अब समाचार विस्तारमा। कपिलवस्तु क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य मोहनलाल आचार्यले कपिलवस्तुका किसान मलखाद, बिउ र विद्युत समस्याले गम्भीर शास्ति खेप्न बाध्य भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै आचार्यले मुलुककै सबैभन्दा बढी करिब 84,000 हेक्टर कृषि योग्य भूमि रहेको कपिलवस्तुमा यतिबेला धान रोपाईको चटारो चलिरहेको भए पनि किसान मलखाद र बिउको अभावमा समस्यामा परेको बताउनु भएको छ।
यति बेला कपिलवस्तु जिल्लामा रोपाइँको चटारो छ। मुलुककै सबैभन्दा बढी 84,000 हेक्टर कृषियोग्य भूमि भएको जिल्लाका किसानहरू यस वर्ष पनि मल खाद र बिउको अभावमा तडपिन बाध्य छन्।
उहाँले कृषि मन्त्रीलाई सुरुदेखि नै यस विषयमा जानकारी गराउँदै आए पनि अपेक्षित सुधार हुन नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। पालिका, सहकारी तथा कृषि सहकारी संस्थाबीच समन्वयका आवश्यक अभावका कारण उपलब्ध मल समेत किसानसम्म पुग्न नसकेको उहाँको भनाइ छ।
मान्य कृषि मन्त्रीज्यूलाई सुरुकै दिनदेखि यस विषयमा सजग गराइएको भए पनि आशातीत सुधार भएन। पालिका, सहकारी र कृषि सामग्री संस्थान बीचको समन्वयको अभावमा उपलब्ध मलखाद समेत किसानले पाउन सकेका छैनन् भने कोटा निर्धारण समेत नगरी एकले अर्कोलाई दोष लगाउने मात्र काम भएको छ। अत यथाशीघ्र किसानको समस्याप्रति सम्बन्धित निकायलाई जवाफदेही बनाउन सम्मान्यज्यू मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दछु।
सांसद आचार्यले किसानका समस्या तत्काल समाधान गर्न सम्बन्धित निकायलाई जवाबदेही बनाउन आग्रह गर्नुभयो। उहाँले अत्याधिक वर्षाका कारण लगातार विद्युत अवरुद्ध हुँदा सिंचाईमा समेत असर पुग्दा किसानले शास्ति भोग्नु परेको उल्लेख गर्दै नियमित विद्युत आपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
त्यसैगरी अत्याधिक गर्मीको समयमा लगातार बत्ती जाने गरेका कारण सिँचाइ समेत गर्नको लागि त्यस क्षेत्रका जनताले शास्ति भोग्नु परेको छ। अत विद्युत नियमित रूपमा आपूर्ति गर्न सब स्टेसनहरूमा तत्काल सुधार गर्दै बाडङ्गा स्थित 4 नम्बर जितपुरमा रहेको 3311को सब स्टेसनबाट फ्युज सेवा सञ्चालन भएकोले उक्त स्टेसन र मापदण्ड पुगेका अन्य सबै स्टेसनहरूलाई स्तरोन्नति गरी वितरण केन्द्र।